एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म सुरेश आचार्य र कार्यक्रम हो समय चक्र। मुलुकमा लोकतन्त्र स्थापना भएको 10 वर्ष बितेको छ। 2063 साल वैशाख 11 गते तत्कालीन महाराज ज्ञानेन्द्रले राजनैतिक दलहरूसँग सहमति गरेर लोकतन्त्र फिर्ता गरेका थिए। त्यसपछिको 10 वर्षमा 8 जना प्रधानमन्त्री भएका छन्। दुईवटा संविधान सभाको चुनाव भएको छ। दुईवटा संविधान मुलुकले पाएको छ, अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072। यो अवधिमा मुलुकले प्राप्त गर्न सकेको उपलब्धि के हुन्, यो विषयमा राजनैतिक आँखाबाट विश्लेषण गर्न आज हामीले आमन्त्रण गरेका छौँ डाक्टर सुरेन्द्र केसीलाई। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
10 वर्षमा प्रजातन्त्रबाट रूपान्तरित लोकतन्त्रले नागरिकलाई के दियो भन्ने लाग्छ तपाईलाई?
अब नागरिकलाई नै ठ्याक्कै त दिएको त्यस्तो कुनै तत्त्व म गन्ती गर्न सक्दिनँ। अब समग्रमा चाहिँ संविधान घोषणा र गणतन्त्रात्मक व्यवस्थाको संस्थागत एउटा स्वरूप निर्धारण गर्ने कुरालाई चाहिँ उपलब्धिको रूपमा राजनीतिक वृत्तमा लिइएको छ। किनभने संविधान सभाको माध्यमबाट नेपालमा संविधान दिने कुरा नै दुरूह हो कि जस्तो 2007 को दशकदेखि यो एजेन्डा चल्दै आएको थियो। पहिलो संविधान सभा त्यसै पनि विघटित भएको थियो, दोस्रो पनि अनिश्चय बनेर गएको थियो। यो परिवेशमा जे संविधान सभा मार्फत एक थान कागज नेपाली जनताले पाए, मलाई लाग्छ उनको लागि चाहिँ यो 10 वर्षको महत्त्वपूर्ण उपहार त्यही नै हो,
संविधान र गणतन्त्र। तर संविधान जारी भएपछि नेपाली नागरिकले दुःख पाउन थालेको, अहिले पनि त्यो दुःखको अन्त्य भएको छैन।
संविधान र गणतन्त्र।
त्यसलाई उपलब्धि मान्ने कि के भन्ने?
अब त्यसैले अब त्यो एउटा कागज मैले भने वास्तवमा त्यो एउटा कागज मात्र त थिएन, ठुलो ऐतिहासिक घोषणा थियो, त्यो युगान्तकारी कुरा थियो, त्यो रूपमा हामीले गौरव गर्न पाउनु पर्थ्यो। तपाईँले भन्नुभएकै परिवेशको कारणले त्यसलाई हामीले एक थान कागज एउटा किताब मात्रै भन्यौँ, युगान्तकारी कुरा, महान उपलब्धि, नेपाली जनतालाई यसले त्राण दिन्छ भन्ने रूपमा यसलाई हामीले चित्रित गरेनौँ। यो नै यसको अपूर्णताको एउटा भरपर्दो तर्क हो।
अर्को पक्ष तपाईँले भन्नुभयो गणतन्त्रको, गणतन्त्र नेपालमा संस्थागत भइसकेको अवस्था हो।
अब सिद्धान्त त भयो, किनभने राजाले सजिलै दरबार परित्याग गरे, त्यसपछि जुन सहज तरिकाले नेपालको राजनीतिक परिघटना अगाडि गयो, संसारमा जहाँबाट राजतन्त्र विदायी भएको छ त्यसरी काहीँ पनि जाँदैन। इङ्ल्यान्डकै कुरा गऱ्यो भने राजतन्त्रको हत्या गरिएको छ, राजाको हत्या गरिएको छ, फ्रान्सकै कुरा गऱ्यो भने राजाको हत्या गरिएको छ, अन्यत्रै कुरा गऱ्यो भने पनि जस्तो यो रसियाकै कुरा गऱ्यो भने पनि राजतन्त्रको बिहाल भएको छ। ती सब कुराहरू यहाँ केही पनि भएन, सजिलै त्यो प्रक्रिया चाहिँ अगाडि बढ्यो र त्यसलाई लिएर त्यत्रो रक्तपातको कुरा पनि त्यहाँ देखिएन र त्यत्रा असहजताहरू पनि आएनन्। पहिलो संविधान सभामा पनि खालि नेपाल गणतन्त्रमा जाने सम्बन्धी प्रस्ताव कार्यान्वयन भइरहँदाखेरि खालि 4 जनाले मात्रै त्यसको विपक्षमा मतदान गरेका थिए। त्यो नै अहिलेको गणतान्त्रिक नेपालको चाहिँ च्याम्पियनर भएको छ र सत्तामा छ। भनेपछि यो रूपमा नेपाल चाहिँ राजतन्त्रबाट गणतन्त्रमा रूपान्तरित भएको चाहिँ सिनारियो देखा पर्छ।
अब यो विश्वास गर्न सकिन्छ नेपालमा राजतन्त्र फेरि फर्कँदैन।
अब त्यसलाई चाहिँ मैले त्यति महत्त्वको मानेको छैन। त्यसपछि के हुन्छ यदि राजतन्त्रको पुनर्स्थापना भयो भन्ने कुरालाई मैले महत्त्वको मानेको छ। किनभने यति शिष्ट ढङ्गले नेपालमा राजतन्त्रले विदाई पायो, त्यति शिष्ट तरिकाले दुनियाँको राजतन्त्र कहीँबाट पनि बहिर्गमन गरेको छैन भन्ने कुरा मैले अघि पनि उल्लेख गरेँ। अब भोलि राजतन्त्र फेरि फर्केर आयो भने त के हुन्छ भन्ने कुराको दृष्टान्त त 42, 62, 63 सालको सन्दर्भमा राजतन्त्र विरुद्धमा जसरी चुरुक्कै काठमाडौँ उपत्यका उठेको थियो र सिङ्गो सहर जागेको थियो, त्यो बेलाको परिदृश्य मैले सम्झिन्छु, अचम्म लाग्छ। सबै मानिसहरूले छत छतमा उत्रेर चाहिँ टिन र थाल ठटाएका थिए, व्हिस्परिङ गरेका थिए। त्यो खालको राजतन्त्र विरोधी जनमत चाहिँ काठमाडौँ उपत्यकामा देखा परेको थियो र सरक्कै राजतन्त्र त्यहाँबाट गइसकेपछि फेरि नेपाली जनताले राजतन्त्रको यो विरोधलाई, यो असन्तुष्टिलाई बिर्से जस्तो लाग्छ।
त्यही त, त्यो त अब पछिल्लो संविधान सभामा केही देखियो नि, राजतन्त्रवादी पार्टीले मत प्राप्त गर्यो यही उपत्यकामा। तपाईँले भनिराख्नुभएको जुन उपत्यका जसले राजतन्त्रको चर्को विरोध पनि गरेको थियो,
अब त्यो चाहिँ एक प्रकारले नेपाली मतदाताहरूको विरोधाभास पनि भन्न सकिन्छ। तर त्यसको यथार्थ चाहिँ के थियो भनेदेखि मुलुक चाहिँ धर्मनिरपेक्षमा गइरहेको थियो। 90% भन्दा बढी, 80% भन्दा बढी हिन्दू धर्मी भएको यो देशलाई धर्मनिरपेक्ष बनाइएको कतिपय हिस्सालाई मन परेको थिएन र त्यो एउटा हिस्साले राप्रपा नेपाल जो चाहिँ हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै थियो र उसको चुनावी एजेन्डा त्यो थियो। काङ्ग्रेस, कम्युनिस्ट अथवा त्यो व्हिस्परिङ गर्ने समूहका भइकन पनि त्यो अभिप्रायले त्यहाँ मतदान गरेको भन्ने कुरा चाहिँ फेरि इतिहासमा अङ्कितै छ।
भनेको राजतन्त्रको पक्षको मत होइन त्यो।
एक थरीले त्यो तरिकाले व्याख्या गरे, किनभने पहिला त्यो ल्याउने त्यसपछि स्वतः राजतन्त्र आउँछ, किनभने राजतन्त्र र हिन्दू धर्म अविभाज्य छ भन्ने यहाँका एक सेक्सन मानिसहरूको व्याख्या थियो। तर यसको यथार्थ चाहिँ त्यो थियो।
तपाईँले अहिले जे भनिराख्नु भएको छ त्यो कारणबाट नेपालको गणतन्त्र वा संविधानको कार्यान्वयन अप्ठ्यारोमा पर्छ कि पर्दैन?
अब त्यो चाहिँ यो कारणले भन्दा यो संविधान जसले ल्याएको हो, यो संविधानका पक्षधरहरू जो हुन् तिनीहरूको गलत व्यवहारले संविधान कार्यान्वयनमा चुनौती हुन्छ भन्ने चाहिँ मसँग केही यो 5-7 महिना संविधान जारी भए यताका 5-7 महिनाका दृष्टान्तहरूले पनि पुष्टि गर्छन्। जस्तो न्याय परिषदको प्रश्नलाई जसरी यिनीहरूले राजनीतिकरण गरेर दुराशयपूर्ण तरिकाले डिफङ्क्ट गराइदिए, त्यसको बाई प्रडक्ट चाहिँ अहिले देखा परिराखेको छ। त्यसका श्रृङ्खलाबद्ध संसदीय सुनवाईदेखि लिएर संसदीय नियमावलीसम्ममा जुन व्यवधान आइराखेको छ र अहिले जति पनि संवैधानिक निकायहरू छन् ती सबै संवैधानिक निकायहरू तदर्थवादमा पुगिरहेको स्थिति छ। योभन्दा उता फर्केर हेऱ्यो भने जति पनि संवैधानिक निकायको नियुक्तिहरू भएर जस्ता मानिसहरू त्यहाँ पुगे, यिनको जुन अदूरदर्शिता र दुष्चरित्रको अभिव्यक्ति चाहिँ त्यहाँ पाइन्छ। मैले देख्दा त्यो पक्षभन्दा संविधान कार्यान्वयनमा यो पक्ष चाहिँ मैले चुनौतीपूर्ण देख्छु।
भनेको यो चाहिँ सरकारको व्यवहारका कारण, राजनीतिक दलको व्यवहारका कारण संविधान कार्यान्वयनमा चुनौती आउन सक्छ।
मलाई चाहिँ त्यो लाग्छ, किनभने अब जस्तो भनौँ न, अब यही अहिलेकै संविधानमा चाहिँ क्याबिनेट 25 सदस्यभन्दा बढी नबनाउने भन्ने व्यवस्था गरेको छ। यिनीहरूले त्यसलाई 41 सदस्य बनाइदिए।
तर यो संक्रमणकाल हो रे नि त।
अनि सङ्क्रमणकाल हो भने फेरि न्यायिक परिषदमा त्यो सङ्क्रमणकाल किन लागेन त? भनेपछि आफ्नो कुरालाई सङ्क्रमणकाल भनेर पञ्चाइदिने, अर्काको कुरालाई चाहिँ अहिलेको संविधान दुहाइदिने जुन विरोधाभासपूर्ण दुष्चरित्र छ त्यसले चाहिँ राज्यका हरेक निकायमा तपाईँ देखिरहनु भएको छ अहिले राजदूत नियुक्तिको कुरा आयो होइन, संवैधानिक संसदीय सुनवाई समिति छैन त्यहाँ, प्रधान न्यायाधीशको कुरा भइराखेको छ, अन्य जो 11 जना न्यायाधीशको सिफारिस कुरा अगाडि गइराखेको छ, त्यो किन स्थिति उत्पन्न भयो त भन्दा दुराशयपूर्ण तरिकाले संवैधानिक संयन्त्रहरूलाई पनि आफ्नो फाइदा र निहितार्थको लागि हातमा लिने जुन दुष्प्रवृत्ति नेपालका राजनीतिक दलहरूको 2007 को दशकदेखि नै देखा परेको प्रतिफल राजतन्त्रले हासिल गर्दै गएको थियो, त्यो अवस्थाले मात्रै नेपालमा संविधानलाई चुनौती हुन्छ। राजतन्त्र आयो भने पनि आएन भने पनि अरू चुनौतीहरू आए भने पनि यही दुष्चरित्रले चाहिँ बढी असर गर्छ भन्ने मेरो मूल्याङ्कन छ।
भनेको तपाईँको बुझाइमा लोकतन्त्र चाहिँ मुलुकमा छैन अभ्यासमा।
लोकतन्त्र त छ, तर लोकतन्त्रको मर्मलाई यसले समात्दैन भन्ने हो। जस्तो लोकतन्त्र भनेको चाहिँ तीनटा कुरामा हुन्छ भन्ने छ, पारदर्शिता, जवाफदेहिता, योग्यता क्रम। यी तिनटै कुराले चाहिँ कुरालाई प्रणालीबद्ध तरिकाले अभिव्यक्त गर्नु नै लोकतन्त्र हो भन्ने छ। यो कोणबाट हेऱ्यो भने नेपालमा लोकतन्त्र छैन, भिडतन्त्र छ।
तर तपाईँले भनेको योग्यता क्रम पनि अब समावेशी सिद्धान्तले त समाप्त भएर गयो होला नि।
अनि त्यसलाई पनि अघिकै कुरा आयो, त्यसलाई पनि उनीहरूले दुरुपयोग गरे। समावेशी भनेको हारेका नेता र तिनका श्रीमतीहरूलाई हाउसमा पुर्याउने, संवैधानिक पदहरू बिक्री बट्टा गर्ने र पैसा आर्जन गर्ने र समानुपातिकको नाममा पढे लेखेका टाठा बाठाहरूलाई चाहिँ सत्ता साझेदारीमा जस्तो दृष्टान्तको रूपमा स्वाभाविक तरिकाले निर्वाचित भएर आउन नसकेका राष्ट्रका लब्ध प्रतिष्ठित खास योगदान गरेका व्यक्तिहरूमध्येबाट 26 जनालाई चाहिँ नियुक्ति गर्ने भन्ने थियो। तर त्यसको नियुक्तिमा तपाईँले हेर्नुहुन्छ भने भागभण्डा त छँदैछ, तर समाजका अत्यन्त दुष्चरित्र र गनाएका व्यक्तिहरूलाई चाहिँ गोजीबाट निकालेर उनीहरूले त्यो कोटा भरिदिएका छन्। वास्तवमा समानुपातिकको मर्म त यो थिएन नि त, समानुपातिकको ध्येय त यो होइन नि।
त्यसो भए हामीले प्राप्त गरेको उपलब्धि चाहिँ के मान्ने त?
तपाईँले भन्नुभयो संविधान पनि एक थान मात्रै हो, त्यसले पनि समाधान दिने स्थिति छैन, त्यो कार्यान्वयन हुने कुरामा शङ्का छ। गणतन्त्र संस्थागत भएर जाला एउटा अपेक्षा, त्यहाँभन्दा दोस्रो उपलब्धि छैन।
अब गन्ती गर्न सकिएन नि, किनभने आर्थिक चाहिँ तथ्याङ्कबाट हेर्ने हो भनेदेखि 35 वर्षपछि पहिलोचोटि नेपालको अर्थतन्त्र, नेपालको वृद्धि दर चाहिँ ऋणात्मक हुँदैछ भन्ने छ। जस्तो आर्थिक वर्ष 59-60 अत्यन्त प्रतिकूल, 58-59 आर्थिक वर्षको माओवादी लफडाले गर्दाखेरि अत्यन्त प्रतिकूल स्थितिमा रहेको वर्ष पनि नेपालको आर्थिक वृद्धि दर चाहिँ 0.12% थियो भन्ने चाहिँ अर्थविदहरू बताउँछन्। अब अहिले जो आर्थिक वृद्धि यो वर्ष हुनेवाला गइराखेको छ त्यो चाहिँ ऋणात्मक हुन गइराखेको छ, जो चाहिँ 2035-36 आर्थिक वर्षपछि पहिलोपल्ट भन्ने छ।
जस्तो के कारणले हामी यो अवस्थामा पुग्यौँ?
राजनीतिलाई हामीले सही व्याख्या र बुझ्ने कुराबाट हामी चुक्यौँ, त्यसको परिणाम यो हो। राजनीति भनेको चाहिँ आर्थिक सामाजिक रूपान्तरणको माध्यम हो र त्यो माध्यम हासिल गर्ने एउटा इन्स्ट्रुमेन्ट हो सरकार भनेको चाहिँ। तर हामीले चाहिँ यहाँ के बुझ्यौँ भनेदेखि राजनीति भनेको जसरी पनि सत्तामा जाने हो, सत्तामा गइसकेपछि जसरी पनि आफ्नो व्यवस्थापन गर्ने, आफ्ना चट्टाबट्टा भाइ भतिजा आफू जान सक्यो भने आफ्नी श्रीमती पठाउने, आफ्ना नाता गोता कुल कुटुम्बलाई पठाउने, त्यहाँ भएका जति पनि पदहरू छन् ती जम्मै चाहिँ बिक्रीबट्टा गरेर पनि आर्थिक लाभ लिने, यो नै राजनीति हो भनेर जुन दिन हामीले बुझ्यौँ त्यसपछि आजको दुर्दिन सुरु भयो।
लाभ लिने, तर जति बेला 62-63 को आन्दोलन हुँदै थियो, नेपाली कङ्ग्रेस, नेकपा एमाले, यी दुईटा पार्टी जो चाहिँ विगतमा सत्तामा रहे, उनीहरूले चाहिँ हामी सत्ताको राजनीति गर्ने छैनौँ भन्ने प्रतिबद्धता व्यक्त गरेका थिए। त्यसको पालना नगर्दा पनि नागरिक चाहिँ मौन छ, किन होला?
अब नागरिकको पनि तिनवटा तह हुन्छ, एउटा रैती हुन्छ, त्यसपछि जनतामा आउँछ, त्यसपछि वस्तुत ऊ नागरिक हुन्छ। हाम्रा चाहिँ 62-63 भन्दा उता रैती थिए, राजतन्त्र गएपछि हामीहरू जनता भयौँ, हामीहरूलाई नागरिक हुन बाँकी नै छ। अब अहिले तपाईँ हेर्नुहुन्छ भने विद्युत प्राधिकरण 26 अरब जतिको ऋणमा छ। त्यसको लागि आएका महँगा महँगा गाडीहरू यो देशका नेताहरू चढ्छन्, तिनका साला सालीहरू सोल्टा सोल्टीहरू चढ्छन्। आयल निगम संसारमा सबैभन्दा सस्तो तेल भइराखेको बेला संसारको सबैभन्दा महँगो तेल बेच्थ्यो यहाँ, त्यसको पनि 23 अरब जतिको ऋण थियो, घट्दै घट्दै त्यो 10-12 अरबमा आएको भन्ने छ। उता कर्मचारीहरू बोनस बाँडेर खान्छन् र यो हाम्रो अधिकार हो भन्छन्, अदालतले पनि त्यो कुरालाई स्याङ्सन गरिदिन्छ। त यो तरिकाले जुन एउटा शासन गर्ने जुन हामी कहाँमा शैली आयो र राजनीतिक दलहरूले चाहिँ यो खालको बेइमानीको हामी पुनरावृत्ति गर्दैनौँ भन्ने कुरा अनेक चाहिँ उनीहरूले प्रतिबद्धता जाहेर गरेका हुन्। 62-63 सालको आन्दोलनको मुखमा त यिनीहरू रत्न पार्कमा एक्लै खडा हुन्थे, नेताहरू मात्रै, नागरिक भन्ने बिल्कुल त्यहाँ देखा पर्दैन थियो। त्यसकारण नागरिकमा पनि जुन चेतना र रूपान्तरणको प्रक्रिया त्यत्तिकै चाहिँ अभिव्यक्त हुनुपर्थ्यो र परिपालन हुनुपर्थ्यो, त्यो अभ्यास पनि हामीले गर्न सकिरहेको स्थिति छैन। र जसरी नेतृत्व रूपान्तरित हुनु जरुरी छ, नागरिक पनि त्यसरी नै रूपान्तरित हुनु जरुरी छ, त्यसपछि मात्रै भूमिका। अहिले तपाईँ खानेपानीको कुरा गर्नुहुन्छ भनेदेखि सबभन्दा महँगो, अब जस्तो मै भन्नुहुन्छ भनेदेखि मैले धारो कस्तो हुन्छ, पानीमा धारो कसरी आउँछ भन्ने कुरा 15 वर्षदेखि देखिराखेको छुइनँ, तर म आफै लाइनमा लागेर पानीको पैसा तिर्छु। बिजुलीको लोड सेडिङको कुरा त्यस्तै छ, 24 घन्टामा 17 घन्टा लोड सेडिङ हुन्छ। संसारको सबभन्दा बढी चाहिँ हाइड्रो इन्फ्रास्ट्रक्चर भएको देश मानिन्छ हाम्रो मुलुकलाई। हामी त केही पनि बोल्न सकिरहेका छैनौँ। नागरिक मात्रै होइन, बौद्धिक, मिडिया, नागरिक समाज कसैले पनि चाहिँ समाजका ज्वलन्त प्रश्नहरूलाई लिएर अगाडि आउने प्रवृत्ति विकास गरेको छैन। बिचरा नागरिकको त यसमा के कुरा गराइयो र?
त्यो के कारणले यो कमजोरी भइराखेको छ? कहाँनिर हामी चुकेका छौँ?
पुरा इतिहासमा हामी चुक्यौँ, किनभने लामो समयसम्म हामी कहाँ निरङ्कुश शासन भयो, षड्यन्त्र अनि पर्दा पछाडि शासन प्रशासन गर्ने, विरोधीहरूलाई कत्लेआम गरेर सिद्ध्याइदिने। 18औं शताब्दीमा नेपालमा आएका विदेशीहरू भन्थे नेपालको कुनै पनि प्रधानमन्त्री चाहिँ कालगतिले मर्न पाउँदैन भनेर, सबै उनीहरू कत्लेआम मारिन्थे र दरबार नै त्यो हत्याको चाहिँ केन्द्र थियो र प्रधानमन्त्रीहरूलाई खुल्लम खुल्ला मारेर त्यहाँबाट घिसारेर रक्ताम्य बनाएर पशुपतिमा लगेर जलाइदिन्थ्यो। र प्रधानमन्त्री 30 वर्षसम्म प्रधानमन्त्री भएको भीमसेन थापालाई विष्णुमतीको बगरमा लगेर फ्याँकेर खबरदार यसको सद्गत गरौलासम्म भनियो र स्याल र गिद्धले उसलाई चिथोरेर खाए। त्यस्तो हरामी देश हो नि त यो।
त्यसले गर्दा राजनीतिमा आउनु, आफूलाई अगाडि ल्याउनु, मुखर तुल्याउनु, मनमा लागेको कुरा भन्नु चाहिँ खतरा हो भन्ने चाहिँ यहाँका मानिसहरूले बुझे र त्यसको दुष्प्रभाव नागरिक जीवनमा पर्यो, उनीहरूको अभिव्यक्तिको हैसियतमा पर्यो र सचेतनाको हैसियतमा पर्यो। परिणाम अहिले देश भोग्दैछ।
तर त्यसो भनिरहँदा 7 साल यताको हरेक 10 वर्ष हेऱ्यो भने कुनै न कुनै खालको राजनैतिक परिवर्तन, कुनै न कुनै खालको नागरिक आन्दोलन त देखिन्छ नि।
देखिन्छ, तर देखिनुभन्दा पनि महत्त्वपूर्ण कुरा देखिएको त्यो शक्तिलाई कसरी आर्जन गर्ने र चाहिँ रूपान्तरणमा लैजाने भन्ने महत्त्वपूर्ण प्रश्न थियो। अब हाम्रो नेतृत्वको कुरा अघि हामीले गर्यौँ, उसले चाहिँ यो चिजलाई फसलको रूपमा काटेर उपभोग गर्यो, राजनीतिलाई उसले लगानी सम्झ्यो, वीरता सम्झ्यो। अनि तीन पुस्ता तपाईँ देखिरहनु भएको छ नि, कुनै एकजना नेताको मैले सुनेको थिएँ, क्या श्रीमान पनि मन्त्री श्रीमती पनि मन्त्रानीको जवाफमा मन्त्रानी भन्दै थिइन्, हिजो भूमिगत जाँदा योगदान गर्दाखेरि चाहिँ दुवैजना लागेको किन भनिएन, आज यो सुविधा लिँदाखेरि किन चाहिँ यो प्रश्न उठाइन्छ?
यो 10 वर्ष व्यतीत भयो लोकतन्त्रको, अब फेरि अर्को खालको आन्दोलन लगत्तै उठ्छ?
मलाई त्यस्तो लाग्दैन। सामाजिक विद्वेष बरु बढेर जान्छ, भूअखण्डताका चुनौतीहरू तेर्सिन्छन्, सार्वभौमिकताको प्रश्न ज्वलन्त हुन्छ जस्तो मलाई लाग्छ। र जे राजनीतिक परिवर्तनका लागि राजनीतिक शक्तिहरू, किन हिजो राजनीतिक शक्तिहरूले मूल्य मान्यताको लागि लड्दाखेरि एउटा ढाडस समाजले पाएको थियो, नेताहरू गएर जेल बस्दाखेरि त्यसको आदर्शले चाहिँ आम नागरिकहरूलाई चाहिँ सुभाषित गराउँथ्यो। तर अहिले पटक पटक राजनीतिक प्राप्ति र आन्दोलनप्रति यिनीहरूले दुरुपयोग गरिसकेको प्रतिफल के भइराखेको छ भनेदेखि सामाजिक विद्वेष नै देशभित्र बढेर गइराखेको छ र भू अखण्डतामा चुनौती भइराखेको छ। विदेशी हस्तक्षेपहरू यति बढेका छन् किनभने सबै परिवर्तनमा विदेशीहरूको हात रहने यहाँ गरेर प्रत्येक परिवर्तनमा हामी विदेशीको मुखापेक्षी भएको प्रतिफल अब अहिले यहाँ आइराखेको छ। त्यो भएको हुनाले खुल्लम खुल्ला विदेशी राजदूतावासहरू नेपालको सार्वभौमिकतालाई लिएर बहस गर्नुपर्छ भन्न थालेका छन्। त्यसकारण मलाई अब के लाग्छ भनेदेखि राजनीतिक प्रश्नभन्दा भू अखण्डता, सार्वभौमिकता, सामाजिक सद्भावको प्रश्नमा काहीँ न काहीँ विषमता आउँछ र हाम्रो द्वन्द्व चाहिँ त्यतातिर जान्छ र दिगो शान्तिले त्यो रूपबाट चुनौती बेहोर्नु पर्दैछ भन्ने खालको खतरा चाहिँ म नेपालमा अहिले देखिराखेको छु।
यसको जडमा के हो? हामी प्रादेशिक रूपमा जान खोजिराखेका छौँ त्यो हो वा त्यसले निम्त्याउने जातीय द्वन्द्व हो अथवा भौगोलिक पहिचान हो?
त्यसलाई बुझ्ने र प्रायोजना गर्ने जुन हाम्रो पद्धति रह्यो त्यसको प्रतिफल चाहिँ यो हो। सङ्घीयता के हो, जातीय प्रश्नहरू के हुन्, पहिचान भनेको के हो, मूलभूत कुरा चाहिँ अहिलेको संविधान घोषणा गर्दाखेरि त्यसलाई हामीले कसरी व्यवस्थापन गर्नुपर्ने, त्यसको विधिमा जहाँ हामी चुक्यौँ त्यसपछि आजको स्थिति आयो भन्ने लागिरहेछ मलाई। त्यो संविधान जारी गर्दैखेरि किन नेपालका राजनीतिक शक्ति भनेका त मूलत सत्ताखोरहरू हुन्, यिनीहरूले गरेको राजनीति नै सत्ताको लागि हो भन्ने कुरा हामीले अघि उल्लेख गरिसक्यौँ। तर एउटा ठुलो चाहिँ सत्ताखोर तत्त्व, त्यसलाई मधेसी शक्ति भन्नुहोस्, त्यसलाई जनजाति शक्ति भन्नुहोस्, केही पनि भन्नुहोस्, तिनलाई सत्ताबाट पर राखेर ती महत्वाकांक्षी शक्तिहरू पनि थिए र सत्ताखोर पनि थिए र तिनको पछाडि विदेशी स्वार्थ पनि चाहिँ गाँसिएको थियो। त्यसलाई व्यवस्थापन गर्न नसक्दाको प्रतिफल चाहिँ यस रूपमा आयो भन्ने मलाई लाग्यो। किन मान्छेलाई तल के लाग्यो भने जसरी प्रायोजन गरे सङ्घीयताको र अन्य विषयहरूलाई यो सामाजिक सद्भाव बिथोल्ने कुरा हो, सङ्घीयताले देशलाई टुक्र्याउने र भाँड्ने कुरा हो भन्ने तल प्रतिध्वनित भयो। त्यसरी प्रतिध्वनित भइसकेको प्रतिक्रिया चाहिँ सङ्घीयता देश भाँड्ने हो, विभाजन गर्ने हो। जति पनि जातीय असन्तुष्टिहरू आएका छन् यी चाहिँ सामाजिक अन्तर्विरोध र सामाजिक समस्याहरू हुन् भन्नुभन्दा पनि यी चाहिँ नियोजित कुराहरू हुन् र नेपाल भाँड्ने कुराहरू हुन् भन्ने जसरी तल प्रतिध्वनित भयो त्यसको प्रतिक्रियामा यो स्थिति आएको भन्ने बुझ्छु म। त्यो सङ्घीयता आफै समस्या हो, मागहरू गर्नु आफै समस्या हो, माग्नै पाइँदैन भन्ने म छुइनँ, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने र ती मुद्दाहरूलाई कसरी उठान गर्नुपर्ने। हिजो माओवादीले जातीय राज्यको कुरा गर्यो, मान्छेमा महत्वाकांक्षा बढ्यो नि, तर पछि जातीय राज्य त के सङ्घको प्रदेशको नामै पनि दिन यिनीहरू असक्षम भए। प्रदेश 1 2 3 4 5 भने अब भोलि त्यो 1 2 3 4 5 को नाम के हुन्छ, त्यसको राजधानी कहाँ रहन्छ, त्यसमा प्रतिनिधित्वको व्यवस्था के हुन्छ, त्यसका साधन स्रोतको व्यवस्थापन र वितरण कसरी गरिन्छ भन्ने त जीवन मरणका प्रश्न हुँदैछन् र वस्तुत आजको भन्दा डरलाग्दो चुनौती चाहिँ भोलि आउँदैछ। यो कारणले चाहिँ आजको स्थिति आएको भनेर बुझ्छु म।
भनेको प्रदेशको कार्यान्वयन सम्भव छैन भन्ने लाग्छ तपाईँलाई?
त्यो चुनौतीपूर्ण हुन्छ, किनभने स्वार्थ अनुसार उनीहरू अगाडि जान्छन्। यहाँ त कस्तो भने मन्त्रालय पनि यो मन्त्रालय राम्रो ऊ मन्त्रालय नराम्रो भन्ने छ, शिक्षा मन्त्रालय कोही पनि नखाने, सबैलाई गृह मन्त्रालय चाहिने, त्यसपछि अर्थ मन्त्रालय चाहिने, अनि परराष्ट्र मन्त्रालय चाहिने, अनि सामान्य प्रशासन मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा, श्रम मन्त्रालयमा चाहिँ के पनि छैन। तर यहाँका मान्छेको बुझाइ चाहिँ त्यस्तो छ। अब भोलि त्यहाँ पनि उनीहरूले यसलाई चाहिँ सही तरिकाले मेरो स्वार्थ, मेरो जस्तो अहिले पनि के भन्दैछन् भने पूर्व र पश्चिमको सन्दर्भमा, तराईको सन्दर्भमा निश्चित माउडे नेताहरूको निर्वाचन क्षेत्र कहाँ पर्दैछ भन्ने विषयले यो विवाद आएको भन्ने छ। त यो तरिकाले यिनीहरू चाहिँ सोच्छन्। त्यसको असर चाहिँ प्रदेश विभाजनमा पनि, नामाकरणमा पनि र अरू कुरामा पनि पर्छ भन्ने यसको अभिप्राय हो।
एउटा मुलुकका लागि राजनीतिक हिसाबले हेर्दा 10 वर्षको समय कति हो? पर्याप्त हो, अपर्याप्त हो?
सामान्य हो। तर हाम्रो चाहिँ के भयो भने 2007लाई एउटा दशक मान्दाखेरि त्यहाँदेखि यता लगातार सङ्क्रमणमा हामी गुज्र्यौँ। त यति लामो सङ्क्रमण किन छ भन्ने प्रश्न हो यो। 7 देखि 17 एक सङ्क्रमण, 17 देखि 46 दोस्रो सङ्क्रमण, 46 देखि 59 60 तेस्रो सङ्क्रमण, त्यसदेखि यता चौथो सङ्क्रमण। अब हाम्रो अपेक्षा चाहिँ के थियो भने सायद अब 63को परिवर्तनपछि, खास गरी माओवादी पनि शान्ति प्रक्रियामा आइसकेपछि सङ्क्रमण टुङ्गिन्छ र हामी सुशासन र समृद्धितिर जान्छौँ कि, हामीले पनि शान्तिको सास फेर्न पाउँछौँ कि, हाम्रा छोराछोरीले पनि रोजगारीको ग्यारेन्टी पाउँछन् कि, यो हाम्रो अपेक्षा थियो। दुर्भाग्य त्योभन्दा पनि नराम्रो, यो आँधी आउनु अघिको सन्नाटा जस्तो अहिलेको परिवेश छ नेपालको। यसपछि के हुन्छ भन्ने कुरा छ। हामी आफ्नै देशमा एक भूगोलबाट अर्को भूगोलमा जान सक्ने स्थिति विद्यमान देखिन्न। भोलि सङ्घीयतामा गइयो भने कहीँ हामी काटाकाट गर्ने त होइनौँ, कहीँ हामीमा लडन्त भिडन्त त हुने होइन, कहीँ हाम्रो देशको अस्तित्व नै सिद्धिने त होइन भन्ने विषय चाहिँ त्योभन्दा पनि बढी चुनौतीको विषय भएर चाहिँ हाम्रो अगाडि आएकोले यस्तो स्थिति भएको र लामो जस्तो लागेको हो यो। हुनलाई 10 वर्ष राष्ट्रको जीवनमा कुनै त्यति लामो कुरा चाहिँ होइन।
तर गर्न चाहँदा 10 वर्षमा विकास हुन्छ भन्ने कुरो हाम्रो छिमेकतिर पनि देखिएको छ नि।
होइन, 10 वर्षै लाग्दैन। जस्तो नीतिश कुमार बिहार कत्रो चाहिँ बदनाम राष्ट्र थियो, नीतिश कुमारले 3 वर्ष शासन गर्दाखेरि नै बिहारको चाहिँ अनुहार नै फेरिदिएर सुशासनका प्रत्याभूतिहरू त्यहाँ आउन थाले। त्यो बिहार भन्ने बित्तिकै एउटा बदनामको क्षेत्र मानिन्थ्यो। अब सुन्दैछु अहिले बिहारमा नीतिशले चाहिँ मद्यपानमा पनि प्रतिबन्ध लगाइदिएका छन् र ती सबै जड्याहरू नेपालको सिमानातिर आइराखेका छन् भन्ने म सुन्दैछु। हामी यसलाई हिन्दू राष्ट्र भन्छौँ, तर सबभन्दा बढी जाँड यहीँ बिक्री हुन्छ र हत्या, हिंसा, काटमार, पशु पक्षीको सबभन्दा डरलाग्दा पशु बलिहरू यही देशमा दिइन्छन्। नरबलिको सम्म पनि देवकीको रूपमा हिजो अस्ति पनि मैले सुदूरपश्चिमको एउटा समाचार सुनिरहेको थिएँ, अहिले पनि मन्दिरमा चाहिँ बालिकालाई चढाइन्छ भनेर त भनेका छौँ। हिन्दू हो हाम्रो यो धर्मराज्य, तर आचरण चाहिँ यो छ। त्यस कारण गर्न चाहँदा गर्न सकिन्छ भन्ने दृष्टान्तको लागि हामी मलेसिया जानु पर्दैन, सिङ्गापुर जानु पर्दैन, चाइना हेर्नु पर्दैन, दक्षिण भारत पनि पुग्नु पर्दैन। अब अहिले त उत्तरै भारत त्यसको लागि प्रमाण भइसक्यो। सम्भव छ, तर हामीमा प्रतिबद्धता चाहिन्छ, सपना चाहिन्छ।
राजनैतिक दलहरू लक्ष्यविहीन भएका हुन् यसको अर्थ
होइन, यिनीहरूमा प्रतिबद्धता देखिएन। दुई तिनवटा कुरा हाम्रो नेपाली नेतृत्वको समस्या हो भन्ने ठाउँमा म आएको छु। एउटा भ्रष्टाचार, एउटा स्वप्नहीनता, तेस्रो चाहिँ चरित्रहीनता, चौथो स्वार्थन्तता, पाँचौं क्यारियरिस्ट प्रवृत्ति, क्यारियरको लागि जे पनि गर्ने। म अहिले पनि अखबार पढ्दै थिएँ, बाबुरामले के भनेको रहेछ भनेदेखि कम्युनिस्ट ट्रेडमार्क लगाएर ठग्ने ठगहरू यिनीहरू कम्युनिस्टै होइनन् भनेको रहेछ बाबुरामले। मेरो 51 सालमा मैले कम्युनिजममा PhD गरेको थिएँ। त्यसको मेरो फाइन्डिङ्स के थियो भनेदेखि नेपालका कम्युनिस्टहरू वास्तविक कम्युनिस्ट होइनन्, यिनीहरू पढे लेखेका टाठाबाठाहरू आफ्नो पद प्रतिष्ठाको लागि ट्रेडमार्कलाई दुरुपयोग गर्ने तत्त्वहरू हुन् भन्ने मेरो विद्यावारिधिको निष्कर्ष थियो। म जस्तो एउटा सामान्य मान्छेले 51 सालमा यो निष्कर्ष निकालेको थिएँ भनेदेखि बाबुराम जस्तो मान्छेले यो कुरा बुझ्न अर्को 20 वर्ष पर्खिनु पर्यो। नेपालका राजनीतिक नेतृत्वमा रहेको विरोधाभास र समस्या चाहिँ मैले त यो
त्यसो भए अबको गन्तव्य के हो हाम्रो?
हो। गन्तव्य एउटा श्वेतपत्र जारी गर्ने इतिहासमा हामी कहाँ चुक्यौँ, जनतामाथि हामीले यत्रो बेइमान कहाँ गर्यौँ, किन गर्यौँ, समस्या कहाँ हो, यसको लागि एउटा श्वेतपत्र जारी गर्नु पर्यो। Right man right place. यो देशमा त 8 क्लास पढेको मान्छे परराष्ट्र मन्त्री हुन्छ, 3 क्लास पढेको मान्छे अर्थमन्त्री हुन्छ, 1.5 करोडमा राजदूत पद बेचिन्छ, 5 करोड रुपियाँमा सभासद पदहरू बेचिन्छन्, पहेँलो लुगा लगाएको सांसद हो भन्छ, लकरमा लगेर गोली चाहिँ भनेपछि कहाँबाट थाल्ने भन्ने कुरा त प्रश्नै छ नि। सारा नेताहरू मधेसका 7 जना नेताहरू हारेका छन्, तिनका सातैवटी स्वास्नीहरू हाउसमा छन्, जगटा फिजाएर त्यहाँ बस्छन्।
त्यही हो समानुपातिक भनेर हामीलाई भन्न लाउँछन्, भनेन भने त प्रतिगामी हो भन्छन्। हो, यो जुन दुष्प्रवृत्ति हामीले हुर्काएर राखेका छौँ, हामीले अब रोक्नुपर्छ। हामीले हाम्रो ठाउँबाट यो कुरा भन्नुपर्छ नडराइकन। तपाईँहरूले पनि मौका दिनुपर्छ, श्रोताहरूले यसलाई ध्यान दिनुपर्छ र आफूलाई परिमार्जन र रूपान्तरणमा लैजानुपर्छ। मैले त कुनै अर्को विकल्प छैन हाम्रो अगाडि। कि क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु, कि हामी सिद्धिनु पर्यो कि हामीले रूपान्तरणमा आउनु पर्यो। मैले त अर्को उपाय छैन। र नेतृत्वले अहिले पनि नेतृत्वको अगाडि समय छ, उसले पनि, किनभने ऊ पनि हाम्रै मध्येको एउटा अङ्ग हो। उसले त तिमीहरू जस्तै म छु भनेर त प्रचण्डले भने, तिमी नै भ्रष्ट छौ भने म किन भ्रष्ट हुन्न त भनेर भन्ने उनले त। तर पञ्चायत जस्तो निरङ्कुश व्यवस्थामा पनि बहुविवाह गर्न पाइँदैन, सदाचारी हुनुपर्छ, भ्रष्टाचारीलाई त जवाबदेही हुनुपर्छ। राजालेसम्म आफ्नो भाइलाई लगेर थुनिदिएको थियो नि त, अहिले के छ ल भन्नुहोस् त? खुल्लम खुल्ला भ्रष्टहरू पद बिक्रीबट्टा किनेर खुल्लम खुल्ला हिँडेका छन्। यिनीहरूले नै करारी गरेका मानिसहरू कहाँ पुगिरहेका छन्? त्यसको परिणाम दण्डहीनता हुन्छ र त्यस रूपमा प्रकट भइरहेको छ। यिनीहरू लाज लाग्नुपर्ने, जसले यिनीहरूलाई हिजो भ्रष्ट भनेर चाहिँ यिनीहरूले हिजो औँला उठाएका थिए, आज यिनीहरू भ्रष्टाचार अनुगमन गर्ने ठाउँमा यिनीहरूकै माध्यमबाट पुगे भनेपछि यी कस्ता तत्त्व हुन् र त्यो नियुक्ति यिनीहरूले किन गरे होला? तर दुर्भाग्य चाहिँ के हो भनेदेखि त्यही अख्तियार अनुसन्धान आयोग मात्रै एउटा जिउँदो संस्था छ नेपालमा जसले राज्यको एहसास दिन्छ। कस्तो दुखान्त हो भन्नु त। यो प्रवृत्तिलाई हामीले रोक्नुपर्छ, होइन भने हामी सकिन्छौँ अब।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.